रोल्पाका 21 वर्षीय दिलबहादुर बाठाको मलेसिया गएको 3 महिनामै दाहिने खुट्टो चुडियो। घाइते भएका दिलबहादुरका ठुला ठुला सपनाहरू केही थिएनन्। बुढेसकालका बुबा आमाको सहारा बन्ने, हुर्किँदै गरेका दुई बहिनीहरूलाई राम्रोसँग पढाउने अनि यो देखिएको यो खरको छानोको यो घर छ नि, हो यही खरको छानोलाई फालेर टिन हालिदिने, यिनै साना सपनाहरूलाई पुरा गरौला भनेर दिलबहादुर मलेसिया उडेका थिए। तर दैव लाग्यो भनौँ अथवा भाग्य खोटो, आज दिलबहादुरको दाहिने खुट्टो चुडिएको छ।
झन् मेरो दुईटा खुट्टा देखिन गयो, हामीलाई एउटै खुट्टा देखेन गयो।
त्यत्रो आशिक बाँकी दिइकन पठायौँ बाबु, आशिक बाँकी दिइकन पठायौँ र हामीले दिए आशिक के लाग्यो त्यसलाई लागेन। अनि
यो यस्तै लेखेको रहेछ।
त्यस्तै हाम्रो नातिले त्यस्तै लेखेको रहेछ। अनि के गर्ने, हाम्रो नाति विदेश गएको छ भने हामी त कस्तो ठन्डा मन गरेका थियौँ, सबैलाई राम्रो होला भने त झन् यस्तो, झन् हामीलाई पनि मर्ने बेलासम्म सन्तापै भयो, उसलाई पनि जिन्दगानीसम्म त्यस्तो अर्थ हुनु पर्यो।
दर्शकवृन्द, मलेसियामा काम गर्दै गर्दा खुट्टा चुडिएका दिलबहादुर बाठा मगरको हामी घरमा आएका छौँ। उहाँको परिवार हो यो। हजुर।
तिम्रै काखमा जन्म्यौँ, तिम्रै काखबाट हुर्क्यौँ आमा। अहिले मर्ने बेला नि तिमीहरूले पाल्ने भयो, टाल्ने भयो। अहिले तिमीहरूले मैले पाल्ने भने भराइयो आमा, म त झन् उल्टो दुःख दिने भएँ। तिम्रै कोखमा जन्मेँ, तिम्रै काखमा हुर्केँ, मैले यस्तो गर्नु जानिनँ। तिमीहरूले भन्थ्यौ नजा छोरो भन्थ्यौ, म त आएँ, आएपछि मैले गर्छु कि अनि तिमीहरू सुकाउनु बसाल्छु, सुखमा गर्छु, खान्छु, राम्रो खाना अनि राम्रो लाउन। तिमीहरू म सुकाउनु बसाल्न अनि आमा भने ती विचारले गएँ आएँ हौँ। म आने बेला यस्तो भएँ आमा।
नरो नरो
त्यसले गरले पारे कि त्यसो भाग्य यस्तै हो कि के हो के हो।
नरो।
तेल पेल्ने फ्याक्ट्रीमा काम गर्थे दिलबहादुरले। अचानक अस्ति मात्र दिलबहादुरको खुट्टा त्यही मेसिनमा पर्यो र दाहिने खुट्टा चुडियो। यो हेर्नुहोस् त, खरले छाएको त्यो घर कम्तीमा भए नि टिनको बनाउँछु भन्ने यो सपना बोकेर दिलबहादुर मलेसिया पुग्नु भएको थियो होला। पैसा धन हुन्थ्यो भने अझै राम्रो ठाउँ पुग्नुहुन्थ्यो होला, किन खाडीमा जानुपर्ने अवस्था आउँथ्यो र होइन। दिनरात दुःख गर्दा गर्दै आज यो जुन घटना घटेको छ, मलाई एकदमै पोल्यो होइन। म यहीँ दाङमै थिएँ, म यहीँ दाङमा हुँदा हुँदै पनि त्यो ठाउँसम्म पुगिनँ भने मलाई पाप लाग्न सक्छ। मैले गर्दा तपाईँहरूलाई केही सहज भयो होला भन्ने हिसाबले म आएको छु होइन। अनि अहिले चाहिँ कस्तो छ तपाईँको छोराको अवस्था?
अवस्था पहिला त्यो खुट्टा चुरिने बेला त बोल्न सक्दैन थियो, फल पनि बुझाउन थियो, म रुइए छारी। अनि त्यहाँ अहिले भरि अपरेसन गरेबाट भरि अब खाना पनि अब खायो छ, त्यहाँबाट अहिले भरि त अहिले राम्रै कुरो गर्छ गर्नु त।
अपरेसन गर्न साथीहरूले लगेको हो?
हजुर, आफ्नै अङ्कलले लगेको छ, माथि केशवको बाले लगेको छ, भाइले लगेको छ।
हजुर हजुर।
उपचार गरिरहेका छौँ दाइ, चिन्ता नमान भन्छ, भन्न त भएन। अब चिन्ता नमाने पनि अब हामीलाई चिन्ता आइजान्छ हेर्नुहोस् होइन, चिन्ता नगरिने अब चिन्ता मनमा झल्यासै झल्यास आइजान्छ। जाने बेला अब कस्तो गरिनु गयो, अनि म गर्छु बा भन्यो, नहुने नहुने। अब यहाँ अब गर अनि यी हाम्रो ऊ छैन, नोकरी छैन, के छैन, जागिर, अनि हिँड अहिले ओसा बेसा खाने, बिहा गर भने मान्न, म कमाउँछु, त्यहाँबाट अब कमाएँ भने अब म बिहा गर्छु, अनि अलि कमाएँ भने घर पनि अलि राम्रो बनाउँला, यो छाइ टिन यो जस्ता हाल्ने हल्का खाने भने पैसा पठाउने बा भन्नुहुन्थ्यो। अनि हुन्थ्यो भाइ, अहिले ऋण तिरौँ र हाल्लास् भने अब झन् अब 3 महिना जति काम गरेको छ, अब वाट्टै त्यस्तो दुर्घटना भयो। अब हामी त रोएको रहेछ।
मलेसिया गएको 3 महिना मात्रै भएको थियो।
मैले 3 महिना मात्रै भयो हजुर, घरबाट गएर 4 महिना भयो, तर काम गरे 3 महिना भयो। जाने बित्तिकै त्यस्तो
तेल पेलाउने मेसिन भनेको छ, तेल पेलाउने ठाउँमा काम गर्ने।
तेल हजुर, तेल पेलाउने मेसिनमा भन्छन्।
ए, खुट्टा त पुरै जलेको रहेछ।
अनि हजुर खुट्टा पहिला यो खुट्टा एगाई, यो पानाभरि एगाई, यो माथि आङ एगाई थियो, त्यो हेर्ने बेला म त हेर्नै सकिनँ, रुइए छारी यो कस्तुरी होला यो। अब मेरो छोरा यो खुट्टा अब खै अब मोबाइलले फोटो यहीँ माथि आफ्नो अन्टी हुन् कि तिनी अन्टी हुन्, तिनी अन्टीले अब धरालुको जानले अब यस्तो भएछ अनि दिलबहादुरको त भने
कसले देखायो तपाईँलाई त्यो फोटो? फोटो चाहिँ कसले देखायो तपाईँलाई? अच्छा, कस्तो भयो होला त्यो फोटो? त्यो फोटो एउटा आमाको मन कस्तो भयो होला त्यो फोटो देख्ने बेला बिचरा?
त्यहाँबाट म झन् हेर्नै सकिनँ, खुट्टा एगाई छ त्यहाँबाट आङ एगाई, त्यहाँबाट म त रुइगे छ अरे बोल्नै सकिनँ, त्यहाँबाट म त बोल्नु सकिनँ, त्यहाँबाट यसले दिएँ मोबाइल पनि, त्यहाँबाट ए म त रुन लागेँ
हजुर। ए, कुरा गर्नुभयो अहिले तपाईँले आफ्नो छोरासँग?
हजुर बिहान कुरो गर्थ्यौँ।
कहाँबाट काटेको छ?
हजुर यहीँ माथिबाट काटिरहेको छ, हेर्नुहोस् यहीँबाट काटेको छ, यहाँबाट काट्ने भने भनेको यहाँ यहीँसम्म मासु लुछिका ठुकेर यहीँ माथि काटिकन अपरेसन भइरहेको छ गरे त्यो भुट्ने जस्तो गरे होइन खुट्टा गरे ढल्या ठोकिन होइन भन्यो
काँठाबाट कहाँबाट।
खुट्टा चुडिएपछि अब खुट्टा चुडिएपछि चाहिँ बरु मलाई मारिदेऊ, म
भन्यो अरे त्यसले। हजुर
हजुर
यसरी जिउन सक्दिनँ भनेर भन्यो छोराले।
भन्यो भन्यो गरे भन्यो गरे। अन्त त्यही भइकन अब त्यो त म यसो गरेर भइकन बाँच्नु छैन अङ्कल, मलाई गोतीलाले पत्याउने छैनन्, यस्तो गरेर मान्छेले कहाँ पत्याउनन्, मैले पनि बिहा गजगी गर्ने नि सक्दैन, अनि मलाई भाइ बुवाले भोलिपर्सि राम्रो मानाउनन्, अनि मलाई कोहीले पनि तपाउनु खोज्नन् अनि हेप्ने खोज्नन्, म त सक्दैन अङ्कल, मलाई मारिन फाला भन्थ्यो गरे। र अँ हामी त मारिन फाल्न सक्दैनौँ, अनि तैँले त्यसो गरेर किन शब्द लिन्छस् नले भाइ, अनि तँलाई हामी जस्तो गऱ्यौँ भने निको नभएर भने पठान्छौँ घर,